हजुर दाइ।
हजुर नमस्कार।
नमस्ते दाइ।
ए कता हुनुहुन्छ र?
म यता सुनौलबाट फर्किँदै हो दाइ।
हो र, म तपाईँको दोकान आएको थिएँ कि।
म घोडा आइपुगेँ दाइ।
तपाईँ हुनुहुन्न रहेछ। अनि फेरि पछि त्यही ल्यापटपको तपाईँ कि सरको लिएर पऱ्यो भनेर
अँ।
आएको, तपाईँ हुनुहुन्न रहेछ। अनि फेरि यहाँ मिलन चोकमा आएँ कि त्यही तपाईँले अस्ति नै बताइदिनु भएको थियो।
अँ।
त्यहाँ पनि रहेछ हेर्नको लागि एउटा केही पनि।
अहिले त्यो उसको तपाईँको भनेको ल्यापटप यहाँ छैन। ल्यापटप सर्टेज छ, माथिदेखि नै त्यही भनिरहेछ। त्यो हेऱ्यो।
त्यहाँ फेरि फोन गरेर सोध्नुभयो कि होइन, एयरटेल सी भन्ने छ भन्ने कुरो गर्नुभयो कि।
ए।
मलाई त्यो के हो के हो, तपाईँ फर्किँदै हुनुहुन्छ?
अँ, फर्किँदैछु, अब लगभग लगभग आइपुग्छु होला बुटोल।
कहाँ कहाँ पुग्नुहुन्छ? म अहिले यतै मिलन चोक छु, के गर्ने, जाऊँ त तपाईँको अफिसमै?
नाइ, त्यही मिलन चोक साथीकोमै बस्नु, उसैको गाडी लिएर हिँड्नु त्यही कुरा गरौँ न, त्यही आउनु।
त्यहाँ त फेरि भर्खर निस्क्यो कि के कुरा गर्ने?
केही हुन्न सर, ह्यात्तेरी तपाईँ यार दाइ भएर पनि यार, साथीको दाइ भएर पनि लाज।
कुरा गर्नु फेरि अनि भर्खर त्यहाँबाट निस्केको, अनि फेरि त्यहीँ जाने?
मेरो बस्ने अफिसै त्यो, मेरो सर अफिसै हो कि त्यो पनि।
एउटै हो तपाईँहरू?
अँ, साथी हो, उसैको गाडी लिएर हिँड्छु, उसैसँग कन्सल्ट गरेर बस्छौँ र सामान एकैचोटि मगाउँछौँ, त्यसरी गरिरहेको छौँ कि। त्यही आउनु न, त्यही चिया खाँदै कुरा गरौँ न, आउनु।
त्यहाँ बस्ने ठाउँै छैन कि, त्यही भएर त रक्सी खाने छन्।
ए त्यो ल, त्यही बाहिर बस्नु, म आइहालेँ, त्यही बाहिर बस्नु मलाई ल।
कति बेर लाग्छ, कहाँ पुग्नुभयो भन्नु त ठ्याक्कै?
भलोइ।
ए ल, हुन्छ।
के भयो?
केही नै।
हँ?
केही नै।
No estoy pensando en lo que estás haciendo. Si somos ajenos y así nos queremos. Si conmigo te quedas o con otro tú te vas. No me importa un carajo porque sé que volverás. Si conmigo te quedas o con otro tú te vas. No me importa un carajo porque sé que volverás.
म त ठगेरै हान्न पाएँ नि गाडीमा यार। ठगेरै हान्न पाएन।
अहिले नारायणघाट कुनै दिन जानुहुन्छ अनि हान्नु। प्रायः काठमाडौँ जाने बेला बरु हानिदिनुहुन्थ्यो हजुर गएको भए। चार पाँच त यार अरू अरू।
पाँचमा दौडिन्छ यत्तिकै, के छ हान्ने?
होइन क्या, चार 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 पाँच पाँचमा साला मुग्लिङको बाटोमा कुदाउँछ क्या, कुदाउने मान्छेहरू त। हामी पो डराएर हो क्या नकुदाएको।
होइन, यस्तो हो, मैले पनि कुदाउँछु 4 4 5 5मा मुग्लिङमा। त्यो ब्रेकहरूले गर्दा मेरो गाडी यताउता बताउँछ क्या, त्यो डर लाग्छ मलाई।
चार उसमा तिन चार चार पाँचमा उसमा नि कुदाउँथ्यो त, कुदाउनेहरू के के भन्छ?
दाउन्नेमा?
नै।
नौबिसे?
त्यो उसको के सिन्धुलीको बाटोमा हरिप के सिन्धुलीको।
ए उता?
अँ, हरिप कुदाउँथ्यो के मतलब।
त्यो त सुमोहरू हो, हामी त्यस्तो कुदाउन पर्दैन, हामीलाई हतार हुँदैन नि त।
त्यो झ्याउ लाग्छ के, कुदाउनु कुदाउँछ होइन, अरू अरू गाडीलाई डिस्टर्ब हुन्छ कि त्यसरी कुदाएपछि।
च्यापेर आउँछ।
ओभरटेक नि त्यस्तै गर्छन् के अरे। अब त्यो सुमो र यो हाइएस भन्नेपछि सबभन्दा खत्तम गाडी
मैले 2056-57 सालमा त ट्रक चलाएको थिएँ मैले।
हो र। अहिलेको टिप्पर अस्ति मैले नि साथीहरू गाउँमा चलाउँछन् होइन, चलाएको अर्को अर्को रहेछ कि यस खण्डवाला होइन, आयो नि ल खण्डवाला। अब म त यही गाडी जस्तो गियर होला भनेर 1 2 यसरी 3 4 5 गरेको त होइन रहेछ कि, यता हानेर अनि यसमा ल्याउनु पर्छ कि 5 5 5 जस्तै 3 4 लाउनु पऱ्यो भने, ए 4 4देखि माथि लाउनु पऱ्यो भने यस खण्डमा ल्याउनु पर्छ।
त्यो ल्याएर यहाँ त हान्नु त्यसको चाहिँ यस्तो गरेर यहाँ लगायो भने ब्याक गियर हुन्छ क्या, यहाँ ब्याक गियर हुन्छ। अनि 1 2 3 4 अनि 5। त्यो चाहिँ मैले पनि गाडी हेर्नुपर्छ। त्यो त्यहाँको त्यो टेन्सन नलिऊ तिमीले, त्यो कन्सल्टेन्टको टेन्सन नलिऊ, उनीहरूको सामान चाहिँ भोलि आइपुग्छ के।
आएन अब पनि।
बे काट त, यो काट्टै नि यार, काट काट।
खोइ टचै हुनु त
खै
कटिसक्यो होला, यहाँ नेटवर्क नभएर के ल्याङ चलेको। जङ्गल छिर्यौँ नि त हामी।
सेनिटाइजर लाग्छ लागेन
सेनिटाइजर अँ
हातमा? सेनिटाइजर लाग्छ लागेन हातमा?
लाछु क्या, लाछु। यहाँ पन्जामा कहाँ लाउने त अनि?
त्यो पन्जामा लगाइराख्नुपर्छ।
लगाउने बेला त पन्जा लगाउने बेला त लाएको थियौँ कि र अहिले लगाएन। हजुरले पनि लाउनु भएको छैन त्यसो भए।
म त अघि सेनिटाइजर लगाएको थिएँ भित्र।
ए भित्र मलाई त्यस्तो लाग्यो क्वारेन्टाइन जस्तो लाग्यो के अरे, क्वारेन्टाइन जस्तै लाग्यो
कस्तो क्वारेन्टाइन जस्तो
त्यो क्वारेन्टाइन राखे जस्तो कि त्यो स्कुलले माथि।
त्यहाँ कसरी?
त्यो पुरै बिछाएको थियो नि त, त्यो तकिया सकिया बनाएको थियो उसोला के,
अँ होला
अनि म्याट स्याट बिछाएको थियो के अरे, त्यसैमा सुतिरहेको होला नि।
यार। घर गएर त कपडा सपडा खोल्नुपर्छ यार। गएर मजाले साबुन पानी हात धुनुपर्छ है।
भा केही हुन्न, उनीहरू बिना मास्क त्यही घुमिरहेको थियो त केही भएन, केही हुन्न क्या। हुन त सेनिटाइज गर्ने यहाँ हाम्रो अफिसमा गएर होइन, तर उसो नगर्ने क्या, खासै नडराउनु क्या।
डराएन तिमी छौ किन डराउने हामी?
ओहो
स्पिड लिमिट यो सिटीमा छ नि त, यो
जेमा भयो नि
सिटीको लिमिट चाहिँ 60 भन्दा माथि छैन रहेछ।
यहाँ 80 गरेपछि मात्रै साइरन बज्छ त नि। अर्को इकोमा इकोमा थाहा भएन, स्पोर्टमा गऱ्यो भने नि हजुरको 80मा ठ्याक्कै जाने बित्तिकै बज्छ। 5 गियर नै लाउनु, 5 गियर नै लाउनु।
इकोमा?
जुनसुकैमा 5 गियर लाउनु होइन, 80 ठ्याक्कै जाने बित्तिकै साइरन बज्छ क्या। सायद त्यो डेन्जरको साइरन हो क्या हो, किनकि बज्छ।
त्यस्तै लाग्यो।
म त त्यो अर्को गियर लाउनु पर्छ भनेर के, अब 4-4मा अब 80 कुदाएँ।
यहाँ स्पिड लिमिट भनेको छ क्या, स्पिड बढी भयो नि।
तर यतातिरको बाटो लास्ट भिडभाड रहने रहेछ क्या। हाम्रो त्यही हेटौँडादेखि तल होइन, हेटौँडादेखि तल हजुरको पथलैयादेखि लिएर निजगढसम्म हरियो छ क्या बाटो, बिचमा केही नआउने, जङ्गल
जङ्गल। म गएको छु नि,
बिचमा केही नआउने क्या। फेरि
म त इलाम पुगेर आएको नि त गाडी लिएर।
एउटा दुइटा बाइक आउँछ। इलाम उतातिर इलामतिर जाने, इलामतिर नि गयो भने राम्रो छ के, कतै कतैको बाटो खास त्यो मधेसीहरू बस्छन् कि उता, अनि बाटो
मा कसम माथि डाँडामा यस्तो बाटो यार है, मेरो साथी त चल्न सक्दैन भनेर फर्केको त।
हो र।
म जान्ने यार, म यही फिक्कलमा बस्छु, तिमीहरू जाऊ भनेर। अनि म चाहिँ उहीँ माथि पुगेर। दिपक दाइलाई फोन हान त, तिम्रोबाट हान त।